नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, युवाहरू भोलिका कर्णधार हुन् देश निर्माणका लागि, देश विकासका लागि। यिनै युवाहरूलाई अहिले विशेष गरी उनीहरूले अपर्च्युनिटी विशेष गरी नपाउँदाखेरि धेरै ठाउँमा विदेशिन बाध्य भएका धेरै उदाहरणहरू यो देशमा छन्। यसबीचमा 2 वर्ष अगाडि युथ पार्लियामेन्ट नेपाल भन्ने एउटा संस्था स्थापना भयो, जसले गुड गभर्नेन्स, युवा नेतृत्व लगायत विभिन्न क्षेत्रमा युवाको सहभागितालाई मुद्दा उठाएर उसले आफ्नो कामहरू अगाडि बढाइरहेको छ। यसै बीचमा युथ पार्लियामेन्ट नेपालले यही पौष 29 गतेदेखि 30 गतेसम्म काठमाडौँमा ग्लोबल युथ कन्फरेन्स 2018 को आयोजना गरेको छ, जसमा 39 देशबाट युवाहरू सहभागी हुँदैछन्। ग्लोबल युथ कन्फरेन्समा के के हुनेछ, युथ पार्लियामेन्ट नेपाल के हो र यो कन्फरेन्सको उपलब्धि के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ युथ पार्लियामेन्ट नेपालका अध्यक्ष दिवाकर अर्याल। स्वागत छ अर्यालजी, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदमै ठिकठाक छ।
ग्लोबल युथ कन्फरेन्स 2018 आयोजना गर्दै हुनुहुन्छ, के हो यो?
हजुर, ग्लोबल युथ पिस कन्फरेन्स 2018 यो कन्फरेन्स हो जहाँ 39 देशका युथ एक्टिभिस्टहरूको सहभागिता हुनेछ र त्यहाँ विविध विषयमा हामी छलफल गर्नेछौँ।
विविध विषय भनेको कस्तो विषय हुन्छ?
त्यहाँ 6वटा विषय निर्धारण गरेका छौँ हामीले। 6वटा प्लेनरी सेसन त्यहाँ चल्छ र ती 6वटा विषयसँग सम्बन्धित रहेर हामी छलफल बहस गर्छौँ।
छवटा विषय भनेका के के विषय हुन्छन् त्यो कन्फरेन्समा?
6वटा विषय, एउटा youth leadership and good governance हो, क्लाइमेट चेन्ज दोस्रोमा छ, त्यस्तै global network for sustainable development investing in youth भन्ने छ, अर्को युथ सर्भिस एन्ड पार्टिसिपेसन चौथो, पाँचौँ social entrepreneurship and mountain tourism भन्ने छ र छैटौँ कल्चरल डिप्लोमेसी फर पिस। यो विषयसँग सम्बन्धित रहेर हामी हाम्रो धारणा निर्माण गर्ने र त्यो धारणा मार्फत सम्बन्धित निकायमा हामीले निर्माण गरेको धारणा, हामीले तयार गरेको एउटा आउटपुट सम्बन्धित निकायमा बुझाउने हामी काम गर्छौँ।
मैले अघि सुरुवातमै भनेको थिएँ, युवा चाहिँ देशका भोलिका चाहिँ कर्णधारहरू हुन्, बालबालिका पनि कर्णधार हुन् र युवा पुस्ता भनेको त्यो जोसिलो जाँगरिलो हुन्छ।
हजुर
नेपाली युवाहरू धेरै विदेशिएका छन्, तपाईँ युवा हुनुहुन्छ। युथ पार्लियामेन्ट नेपालले जुन अहिले कन्फरेन्स गर्दैछ, यो कन्फरेन्सको उपलब्धि के हो?
हजुर,
त्यसो भए 39 देशका मानिसहरू आउँदैछन्, युवाहरू आउँदैछन्, विभिन्न सेक्टरमा काम गरेका युवाहरू होलान्, के गर्छ, यसको उद्देश्य के हो?
खास यसको उद्देश्य भनेको तपाईँको एउटा त नेपालको प्रमोसन नै हो। 39वटा देशका युवाहरूले नेपाल चिन्नेछन् र त्यो चिनेको नेपाललाई आफ्नो देशमा फर्केर गएर नेपाल यस्तो रहेछ, नेपालभित्रका सम्भावनाहरू यस्ता रहेछन् र नेपालसँग हामीले यस्तो खालको सम्बन्ध स्थापित गर्न सक्ने रहेछौँ, होइन, नेपालको टुरिज्म यस्तो रहेछ, त्यहाँबाट हामीले अथाह मनोरञ्जन प्राप्त गर्न सक्ने रहेछौँ भन्ने खालको म्यासेज चाहिँ उनीहरूले आफ्नो देशमा फर्केर डेलिभर गर्छन्। त्यो हाम्रो लागि पहिलो अचिभमेन्ट हो इन टर्म्स अफ नेपाल। त्योभन्दा बाहेक त्यसको अतिरिक्त चाहिँ हामीले युथहरूको बिचमा एउटा ग्लोबल नेटवर्क तयार गर्छौँ र त्यो ग्लोबल नेटवर्कले म भित्र रहेका निहित क्षमताहरूलाई तपाईँसँग पुर्याउने र तपाईँभित्र रहेका क्षमताहरूलाई मसम्म लिएर आउने र मैले प्राप्त गरेका अवसरहरूलाई तपाईँसँग बाँड्ने र तपाईँले प्राप्त गरेका, तपाईँले देखेका अवसरहरूलाई मसँग बाँड्ने एउटा कमन प्लेटफर्मको रूपमा हामीले त्यसलाई डेभलप गर्छौँ। त्यो पनि अर्को युथका लागि अर्को अचिभमेन्ट हो। र तेस्रो कुरा भनेको चाहिँ मैले तपाईँलाई अघि नै पृष्ठभूमिमा भने 6वटा जुन थिममा हामी आधारित भएर सम्मेलन अगाडि बढाउँदैछौँ र त्यो थिमबाट जे कुरा निस्किन्छ त्यो निचोड पनि हाम्रो लागि उपलब्धि हो। मैले यही कुरा निस्किन्छ भन्न सक्दिनँ, किन भन्दा त्यहाँ तपाईँलाई 39 देशले सहभागिता जनाउँदैछ। त्यो हामी अघि नै तपाईँले भनिसक्नुभयो, हामी युथ पार्लियामेन्टेरियन हौँ, एउटा अरू सोसल अर्गनाइजेसन भन्दा केही आधारभूत रूपमा केही भिन्नता छ हाम्रो बिचमा र हामी युथ पार्लियामेन्टेरियन भएको कारणले गर्दाखेरि 6वटा थिममा हामी बहस गर्दै गर्दा हामीले 6वटा थिममा हामीले बिल तयार गर्छौँ, विधेयक, र 6वटा विधेयक, त्यसपछि त्यो सबैको एउटा चाहिँ निचोडसहित 7वटा बिललाई हामीले काठमाडौँ डिक्लेरेसन
घोषणा गर्नुहुन्छ।
2018 काठमाडौँ घोषणा 2018 हुन्छ र त्यो अर्को हाम्रो लागि उपलब्धि हुन्छ।
युथ भनेर जस्तै युथ पार्लियामेन्ट नेपालका सदस्य मात्रै सहभागी हुन्छन् कि नेपालका युवाहरू अन्य जस्तै 77 जिल्लाका युवा पनि पार्टिसिपेट हुन्छन् कि 39 देशका मात्रै युवा सहभागी हुन्छन्, के हो?
यो 77वटै जिल्लाका युवाहरूको सहभागिता त्यहाँ रहन्छ प्रत्यक्ष परोक्ष रूपमा। खास गरी हामीले युथ पार्लियामेन्ट नेपालसँग कुनै न कुनै हिसाबले एसोसिएट भएका युथहरूलाई मात्रै कोअपरेट गर्दै छैनौँ। हामीले अनलाइन एप्लिकेसन ओपन गरेका थियौँ र त्यहाँ जो जसले आफ्नो इन्ट्रेस्ट व्यक्त गर्नुभयो र जो जसले क्राइटेरिया मिट गर्नुभयो उहाँहरू छनौटमा पर्नु भएको छ। उहाँहरू युथ पार्लियामेन्टभित्रको पनि हुनुहुन्छ र बाहिरको पनि हुनुहुन्छ। खास गरी उमेरका हिसाबले हाम्रो नेसनल युथ पोलिसीले 16 देखि 40 वर्षलाई युवा भनिदिएको छ। त्यही क्राइटेरियाभित्र रहेर हामीले चाहिँ खास गरी नेपाली युवा एक्टिभिस्टहरू, युथ एक्टिभिस्टहरूलाई पनि छनौट गरेका छौँ र त्यसमा जस्तो बाहिरका युवाहरू जो हुनुहुन्छ उहाँहरू पनि 16 देखि 40 वर्षका युवाहरू यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। अब देशअनुसार युवाको परिभाषा आफ्नै छ, कसैले 24 वर्षसम्मलाई भनेको छ, कसैले तपाईँलाई 0 देखि 24 भन्छ। अझ जापानले त युथहरूलाई युएनको आफ्नै क्राइटेरिया छ, अरू देशको आफ्नै क्राइटेरिया छ, त्यहाँको जियो पोलिटिक्स, त्यहाँको जियोग्राफी होइन, त्यहाँको एउटा चाहिँ लिभिङ स्ट्यान्डर्ड, त्यहाँको कल्चर, सबै कुराले डिटरमाइन गर्छ कि युवाको उमेर कुन उमेरदेखि कुन उमेरसम्मलाई युवा भन्ने विषयमा।
भनेपछि 39 देशका युवा मात्रै होइन कि नेपालका 77 जिल्लाका युवाहरू पनि पार्टिसिपेट हुँदैछन् यसमा, यसरी बुझौँ।
हजुर हो, या
जस्तै कन्फरेन्स हो, पार्लियामेन्टको कुरा आयो, युथ पार्लियामेन्ट, पार्लियामेन्ट त अर्को पनि छ होइन, व्यवस्थापिका संसद भनेर हामी भन्छौँ होइन, त्यसले गर्न नसकेको कुरा यो युथले के गर्ला अब?
हजुर छ होइन, त्यसले गर्न नसकेकै कुरा हामीले गर्ने हो। मैले तपाईँलाई अघि पनि भने हामी अलिक फरक पृथक पृष्ठभूमिबाट हामी अगाडि बढेका छौँ। तपाईँले अघि जोड्नुभयो जस्तो 2067 सालमा एज अ लुज नेटवर्क रूपमा सुरु भएको युथ पार्लियामेन्ट नेपाल 2 वर्ष अगाडि रजिस्टर भएको र पहिलो संविधान सभा भाग 1 मा चाहिँ हामीले डिस्प्युटेड इस्युजहरूको विषयमा जनमत सङ्ग्रह नै गरेका थियौँ सडकमा, उहाँहरूलाई प्रेसर क्रिएट होस् भनेर। त्यसपछि दोस्रो संविधान सभामा हामीले 301 जनाको नमुना युवा संविधान सभा नै तयार गरेको थियौँ। त्यतिखेर तत्कालीन समयमा 240वटा एउटा चाहिँ तपाईँलाई कन्स्टिट्युएन्सी थियो, 240 निर्वाचन क्षेत्रको सोसियो पोलिटिकल फिल्डमा एक्टिभिस्ट भएका 240 जना, अध्ययन र प्रोफेसनका हिसाबले विभिन्न फिल्डमा स्पेसलाइजेसन गर्नुभएको 61 जना गरेर हामीले 301 जनाको नमुना युवा संविधान सभा तयार गरेर 6 महिनासम्म संविधान सभाको अभ्यास गरेर 2071 माघ 4 गते जतिखेर दोस्रो संविधान सभाले माघ 8 गते आफ्नो आयु निर्धारण गरेको थियो, 2071 माघ 4 गते चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नमुना संविधान 2071 भनेर हामीले जारी गरेका थियौँ। त्यो सँगै हामीले निरन्तर आइडिया इनोभेसन वर्कसप पनि गर्छौँ र अहिले रिसेन्टली तपाईँलाई गत वैशाखमा युथ सार्क रिजनल कन्फरेन्स 2017 गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई यो किन भनिरहेको भन्दाखेरि पोलिटिकल्ली पनि उहाँहरू रियल पार्लियामेन्टमा हुनुहुन्छ, उहाँहरूले पास गरेका कतिपय बिलहरू, उहाँहरूले लन्च गरेका कतिपय पोलिसीहरू, उहाँहरूले लन्च गरेका कतिपय प्रोग्रामहरू, प्रोजेक्टहरू सोसाइटीसँग कति रिलेभेन्ट छ त, सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा त्यसले कति कन्ट्रिब्युट गर्न सक्छ त भन्ने विषयमा हामीले रियलाइज गर्ने र युथहरू जो नयाँ टेक्नोलोजी, नयाँ विकास, नयाँ प्रविधि सँगै हुर्केको हुन्छ नि होइन, हो उहाँहरूले जानेका नयाँ चिजहरूलाई पनि कहीँ न कहीँ तपाईँलाई सुझावको रूपमा, रेफरेन्सको रूपमा उहाँहरूलाई हामीले दिने ती कामहरू हामीले गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि यो कुनै न कुनै हिसाबले अन्तर सम्बन्धित छ, उहाँहरूले गर्ने गतिविधिसँग हाम्रो चासो छ, हाम्रो कन्सर्न छ र उहाँहरूले जे गतिविधि गर्नुहुन्छ र त्यो गतिविधिले सोसाइटीमा पार्ने इम्प्याक्ट पोजिटिभ हुन सक्यो, नेगेटिभ हुन सक्यो, यसले पोजिटिभ पार्छ, यसले नेगेटिभ पार्छ भनेर हामीले आफ्नो धारणा तयार गरेर उहाँहरूलाई दिने काम गर्छौँ।
भनेपछि जुन तपाईँले बताए अनुसार जस्तै युथमा पनि विशेष गरी देशलाई माया गर्ने, देशको बारेमा सोच्ने, जसले प्रोफेसनल्ली, सोसियल्ली, इकोनोमिकल्ली जसले प्रोग्रेस गरेका छन् त्यस्ता युवाहरू यसमा सहभागी हुन्छन्।
सबै खालका युवाहरू यसमा सहभागी हुनुहुन्छ। जस्तो तपाईँलाई उदाहरणका लागि म भन्छु, अघि पनि तपाईँले भन्नुभयो विदेशीका युवाहरू जो कोही गल्फमा हुनुहुन्छ, कोही युरोपतिर हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, गल्फमा भएका युवाहरूको समस्याका विषयमा पनि हामीले एडभोकेसी गर्छौँ। उहाँहरूको पनि समस्याको एडभोकेसी गर्ने एउटा कमन प्लेटफर्म हो यो। युरोप र अमेरिकामा भएका युवाहरूको पनि एडभोकेसी गर्ने एउटा कमन प्लेटफर्म हो। हामीले त समग्र देशको वृद्धि विकासका विषयमा खास गरी आफ्नो धारणा निर्माण गर्ने र सम्बन्धित निकायहरू जसले पोलिसी निर्माण गरिरहनु भएको छ, जसले डेभलपमेन्ट प्रोसेसमा नयाँ प्रोजेक्टहरू लन्च गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको कुराहरूलाई लिएर आएर एउटै प्लेटफर्ममा लिएर आएर के हो त खास विषयवस्तु, खाडी गएका युवाहरूले के चाहनुहुन्छ उहाँहरूको वृद्धि विकासका लागि, उहाँहरूको आगामी जीवनयापनका लागि, वा उहाँको एउटा तपाईँले अघि पृष्ठमा भने जस्तै सोसियो पोलिटिकल चाहिँ तपाईँलाई वृद्धि विकासका लागि, इकोनोमिक वृद्धि विकासका लागि के कुराहरू हुन सक्छ त्यो विषयमा हामी बहस गर्छौँ, छलफल गर्छौँ। त्यस्तै बाहिर रहेका जो ब्रेन ड्रेन युवाहरू हुनुहुन्छ, जो स्किलफुल पनि हुनुहुन्छ तुलनात्मक रूपमा, उहाँहरूको विषयमा पनि हामी छलफल गर्छौँ र के गर्दाखेरि उहाँहरू नेपालमै रहन सक्नुहुन्छ, नेपाल सरकारले कस्ता खालका नीतिहरू अवलम्बन गर्यो भने, नेपाल सरकारले कस्ता खालका कार्यक्रमहरूलाई आफ्नो राष्ट्रिय कार्यक्रममा समावेश गर्यो भने ती युवाहरूलाई कुनै न कुनै हिसाबले नेपालको विकासमा, नेपालको समृद्धिमा उहाँहरूलाई जोड्न सकिन्छ, यहीँ राख्न सकिन्छ भन्ने विषयमा पनि हामी सामूहिक रूपमा छलफल गर्छौँ र निस्किएको, मैले तपाईँलाई अघि पनि भने, निस्किएको निचोडलाई चाहिँ हामी सम्बन्धित निकायमा बुझाउने काम गर्छौँ।
जस्तै आधिकारिक रूपमा 2 वर्ष भयो भन्नुभयो होइन, 67देखि आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउँदै गइराख्नु भएको छ। आधिकारिक रूपमा स्थापना भइसकेपछिको यो अहिलेसम्मको पिरियडलाई हेर्दाखेरि, युथ पार्लियामेन्ट नेपालले अहिलेसम्म गरेको उपलब्धिलाई हेर्दाखेरि युवालाई कतिको सचेत बनाएको छ, कतिको त्यो खालको मेन्टालिटी डेभलप गर्न सकेको छ युथ नेपालले?
हाम्रो कन्सर्न सोसियो पोलिटिकल कन्सर्न हो, पार्लियामेन्ट आफैमा पोलिटिकल वर्ड पनि हो। त्यो भएको कारणले गर्दाखेरि जस्तो नेपालको डेभलपमेन्ट प्रोसेसमा अहिलेका एक्जिस्टिङ लिडरहरूले के कुरा कन्ट्रिब्युट गरे या के गर्न सकेनन् भनेर आफ्नो तर्क, आफ्नो धारणा निर्माण गर्ने र त्योबाट फ्रस्ट्रेसन हुने मात्रै होइन कि युथहरू यदि हाम्रो लिडरसिपले केही नयाँ कुरा चेन्ज ल्याउन सकेन सोसाइटीमा, केही नयाँ दिन सकेन, सोसाइटीको समृद्धिसँग सम्बन्धित केही नयाँ कुराहरू ल्याउन सकेन भने हामीले आफूले आफैलाई तयार गर्नुपर्छ भोलि सोसाइटीलाई लिड गर्नका निम्ति। त्यो भएको कारणले गर्दा हरेक युवा राजनीति गर या नगर, तर हरेक युवा सोसाइटीको लिडर बन्न पर्यो। त्यो सोसियल लिडर बन्न सक्यो, पोलिटिकल लिडर बन्न सक्यो, तपाईँलाई बिजनेसमा गयो भने एन्टरप्रेनरसिपको पार्टमा उसले त्यहाँ लिड गर्न सक्यो, होइन? कुनै न कुनै हिसाबले सोसाइटीलाई प्रत्यक्ष वा परोक्ष कन्ट्रिब्युट गर्नु पर्यो र उसले सोसाइटीको डेभलपमेन्टमा इनिसिएट गर्नु पर्यो र उसले चाहिँ कहीँ न कहीँ कुनै न कुनै समाजमा समस्या मात्रै हेर्ने या समस्या मात्रै देख्ने या समस्या मात्रै सुन्ने होइन, उसँग समाधान पनि हुनु पर्यो। हो,
भनेपछि त्यो अघि तपाईँले भन्नुभयो कि सोसियो पोलिटिकल्ली जसरी भए पनि समाजमा ऊ लिडर भएर बस्न पर्यो, त्यसका लागि
बस्नु पर्यो। त्यसका लागि हामीले चाहिँ सचेतनाको एउटा क्याम्पेन सुरु गरेका हौँ। अघि जस्तो 67 सालमा लुज नेटवर्कको रूपमा सुरु भएको 2 वर्ष मात्रै किन अगाडि दर्ता भयो भन्ने प्रश्न पनि आउन सक्छ। त्यसमा चाहिँ हामीले यसलाई चाहिँ एउटा सोसियो पोलिटिकल युथ मुभमेन्ट, एउटा भाइब्रेन्ट नेसनल मुभमेन्ट बनाउने र यसले चाहिँ पोलिसी मेकरहरूले या ब्युरोक्रेसीले या गभर्मेन्टले या अरू कुनै इन्डिभिजुअल या इन्स्टिच्युट, कुनै पनि इन्स्टिट्युसनले गलत गर्न खोज्यो भने उसलाई खबरदारी गर्ने एउटा प्रेसर ग्रुपको रूपमा पनि हामीले काम गर्ने भनेर हामीले सुरु गरेका हौँ। खास गरी यो दर्ता नगर्ने भनेर। तर हामीलाई के भयो भने तपाईँलाई कानुनी कुराहरू पनि कतिपय कुराहरू जस्तो हामीले काम गर्दै गर्दा जस्तो हामीले अन्य निकायहरूसँग पनि मिलेर काम गर्नुपर्ने हुन्छ। त्यतिखेर नेपालको प्रोभिजन कि त कम्पनी बन्नुपर्ने या गभर्मेन्टको कुनै विङ्स हुनुपर्ने या एनजिओको रूपमा दर्ता हुनुपर्ने सामाजिक संस्थाको रूपमा हो। त्यो बाध्यकारी परिस्थितिको कारणले गर्दाखेरि हामी अहिले सामाजिक संस्थाको रूपमा कानुनी हिसाबले चाहिँ हामी दर्ता भएको हौँ। र यो मार्फत नै तपाईँले अघि प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नको ठ्याक्कै म जोडेँ, त्यसपछि म तपाईँलाई समय दिन्छु। यसरी हामीले हरेक युथहरूलाई चाहिँ अवेर गराइरहेका छौँ तपाईँले के कुरा कन्ट्रिब्युट हुँदैछ भन्ने कुरामा।
कस्तो कस्तो ठाउँमा अवेर गराउन, गाउँमा जानु भएको छ, यही राजधानीमा बसेर अवेर गराइराख्नु भएको छ, के हो खास तपाईँहरूको?
यसको दुईटा कुरा छ। एउटा त हाम्रो 41 जिल्लामा यसको आफ्नै स्ट्रक्चर छ। हामीले हरेक जिल्लाहरूमा चाहिँ विभिन्न खालका डिस्ट्रिक्ट एसेम्ब्लीहरू, खास गरी जिल्ला सभा भन्छौँ हामी, डिस्ट्रिक्ट एसेम्ब्लीहरू हामी अर्गनाइज गर्छौँ र त्यसपछि कुनै पनि जिल्लाको दूर दराजमा एजुकेसनको एक्सेस कस्तो छ, हेल्थको एक्सेस कस्तो छ, युथको लेभलबाट खास गरी स्वयंसेवाको माध्यमबाट हामीले त्यो दूर दराजमा भएका विद्यालयलाई, दूर दराजमा भएका स्वास्थ्य चौकीहरूलाई, उपस्वास्थ्य चौकीहरूलाई के योगदान दिन सक्छौँ। जस्तो हामीसँग 24 घन्टा समय हुन्छ, 24 घन्टामा 4 घन्टा हामीले हाम्रो जिल्लाको दूर दराजमा भएका विभिन्न गाउँहरूमा हामीले सेवा दिन सक्यौँ भने, स्वयंसेवा दिन सक्यौँ भने सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा त्यहाँ पनि एक प्रकृतिको एक खालको कन्ट्रिब्युसन हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू त्यतातिर उद्यत हुनुहोस् भनेर हामीले उहाँहरूलाई अवेर गराउने गर्छौँ। त्यस्तै जस्तो जिल्लामा पनि आफ्नै एउटा प्रशासनिक संयन्त्र हुन्छ, पोलिटिकल एउटा चाहिँ संयन्त्र हुन्छ। उहाँहरूले चाहिँ तपाईँको जिल्लाको विकास निर्माणमा, जिल्लाको बृहत्तर वृद्धि विकासमा के कुरा कन्ट्रिब्युट गर्नुभएको छ, त्यहाँभित्रको सम्भावना के हो, तपाईँहरूको जिल्लाभित्रको सम्भाव्यता के हो, त्यसको अध्ययन गर्ने, अध्ययन पश्चात अब हामीले के कुरा कन्ट्रिब्युट गरियो भने चाहिँ त्यो जिल्लाले एउटा चाहिँ समृद्धिको यात्रा तयार गर्न सक्छ भन्ने विषयमा हामी वर्कसप गर्ने, ओरिएन्टेसन उहाँहरूलाई दिने र उहाँहरू त्यो पश्चात विभिन्न गाउँहरूमा जाने। जस्तो अब विभिन्न डिजास्टरमा हामीले धेरै कुराहरू कन्ट्रिब्युट गरेका छौँ। तपाईँलाई एकदमै तत्कालै स्वयंसेवा प्रदान गरेर हामीसँग त्यस्तो ठ्याक्कै देखिने भिजिबल फन्ड भन्ने त छैन, तथापि हामीसँग त्यो will power छ, स्ट्रङ will power कि सोसाइटीलाई अप्ठ्यारो पर्दाखेरि, समाज कुनै न कुनै प्रकृतिले कमजोर हुँदै जाँदाखेरि हामी पनि कमजोर हो होइन। त्यो भएको कारणले गर्दा समाजको त्यो कमजोरीका लागि चाहिँ हामीले के कुरा दिन सक्छौँ भनेर हामीले चाहिँ त्यस्तो विभिन्न खालका क्याम्पेनहरू गर्ने, आपद विपदमा सहयोग गर्ने कामहरू हामीले बारम्बार गरिरहेका छौँ। र मैले तपाईँलाई जोडेँ।
67देखि क्याम्पेन गरिराख्नु भएको छ। त्यसपछि 2 वर्ष अगाडिदेखि तपाईँ कानुनी रूपमा स्ट्रङ भएर बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ समाजका युवाका लागि।
हजुर हजुर
2 वर्ष अगाडिदेखि तपाईँ कानुनी रूपमा स्ट्रङ भएर बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ समाजका युवाका लागि।
हजुर,
मलाई त्यस्तो उदाहरण बताइदिनुहोस् तपाईँहरूले गरेको र युवाले चाहिँ हो म सक्षम नेतृत्व हुन सक्छु, म काम गर्न सक्छु, यो भएको छ भनेर त्यस्तो खालको कुनै समाज, त्यस्तो युवा देखिन्छ, त्यस्तो कुनै प्रगतिको कुनै केही उदाहरण हामी भन्न सक्छौँ यहाँ?
एकदमै एकदमै छ त्यस्तो। कस्तो भने मैले तपाईँलाई अघि पनि भने, हामी जुन ग्रुपमा काम गर्दैछौँ उहाँहरूको योजना भनेको अब फ्युचर लिडर, आफूले आफैलाई सोसाइटीको एउटा फ्युचर लिडरको रूपमा तयार गर्ने, त्यो खालको डिटर्मिनेसन, त्यो खालको इन्करेज उहाँहरूले प्राप्त गर्नुभएको छ र उहाँहरू सोसाइटीप्रति त्यत्तिकै नै डेभोटेड हुनुहुन्छ। जस्तो समाजलाई योगदान दिनका लागि, राष्ट्रलाई योगदान दिनका लागि तपाईँले अघि सुरुमा भनेको जस्तै गल्फमा भएका या त्योभन्दा बाहिर अन्य देशहरूमा भएका युवाहरूलाई नेपाल फर्काएर उनीहरूलाई कुनै न कुनै प्रकारको अवसर सिर्जना गर्नका लागि हामीले के गर्न सक्छौँ त भनेर एउटा ठुलो समूह जो अहिले पनि 301 जनाको हामीसँग एउटा चाहिँ लेजिस्लेटिभ युथ पार्लियामेन्ट छ होइन, हो त्यो युथ पार्लियामेन्टहरू अहिले पनि उहाँहरू दिनरात खटिरहनु भएको छ कि अब हामी कसरी चाहिँ तपाईँलाई हामी आफूले आफैलाई तयार गर्न सक्छौँ, अर्को कुरा समाजका लागि पनि तयार बनाउन सक्छौँ भन्ने विषयमा उहाँहरू लागिरहनु भएको छ।
बनेको छ, आउटपुट आएको छ, म त्यसको उदाहरण खोजिरहेको छु।
आउटपुट चाहिँ यस्तो हुन्छ, मैले बुझेँ तपाईँको कुरा, जस्तो त्यो अवेरनेस भनेको, मोटिभेसन भनेको, त्यो मान्छेभित्रको त्यो will power भनेको ठ्याक्कै देखिने भिजिबल, आज तपाईँलाई घर बनाउन सुरु गर्यो भोलि बिल्डिङ बनाए जस्तो ठ्याक्कै आउटपुट त्यसको देखिन्न। इभन त्यो कन्फरेन्सको भयो 5-7 महिनामा पनि देखिँदैन।
5-7 महिनापछि त देखिन्छ नि त,
किन भन्दा जस्तो
घर त बन्छ नि 5-7 महिनामा, बन्दैन?
मैले त्यही भने घर जस्तो ठ्याक्कै आज जग्गा हाल्यो भोलि बिल्डिङ बन्दैन, यो भनेको यो त एउटा तपाईँलाई क्याम्पेन हो, मुभमेन्ट हो, यसले त व्यक्तिभित्र रहेका अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने र उसलाई यस हो।
लङ टर्मलाई असर गर्छ, यसरी बुझौँ। ओके, गुड। अब यहाँनिर म कन्फरेन्सतर्फै आउन चाहेँ। ठिक छ, जे गर्नुभएको छ ठिक गर्नुभएको छ। कन्फरेन्स हुँदैछ पुस 29 देखि 30 गतेसम्म, 2 दिनको कन्फरेन्स।
29 हजुर,
39वटा देशका पार्टिसिपेट हुनुहुन्छ, एक्टिभिस्ट युथहरू आउँदै हुनुहुन्छ। हामी त्यहाँ कस्ता खालका, तपाईँले अघि 6वटा विषय त्यो आफ्नो ठाउँमा छ, जस्तै उहाँहरूले भोगेका अनुभवहरू अथवा उहाँहरूले गरेका त्यहाँका सोसियो इकोनोमिक, पोलिटिकल यी सबै कुरालाई प्रस्तुत गरिन्छ अथवा उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुहुन्छ, के हुन्छ खास यो पार्लियामेन्टमा?
त्यो हाम्रो समय निश्चित छ, त्यो भएको कारणले गर्दा हामी बढी त यही थिमसँगै सम्बन्धित रहन्छौँ, 6वटा विषयवस्तुमै केन्द्रित रहन्छौँ। जस्तो फर इक्जाम्पल म तपाईँलाई एउटा युथ लिडरसिप एन्ड गुड गभर्नेन्सको एउटा उदाहरण दिन चाहन्छु। Youth leadership and good governance फिलिपिन्सको एकजना साथीले पेपर प्रेजेन्ट गर्नुहुन्छ, उहाँ चाहिँ वर्ल्ड युथ एलायन्स एसिया पेसिफिकको प्रमुख पनि हुनुहुन्छ। जस्तो उहाँले आफ्नो पर्सपेक्टिभबाट मात्रै नभएर, फिलिपिन्सको पर्सपेक्टिभबाट मात्रै नभएर ग्लोबल पर्सपेक्टिभबाट युथ लिडरसिप के हो, गुड गभर्नेन्स के हो, यसले भोलि सोसाइटीमा पार्न दिन सक्ने योगदानहरू के के हुन्, त्यो विषयमा उहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ। त्यसपछि म नेपाली युवा भएँ, मेरो तर्फबाट मेरो देशको चाहिँ विकास निर्माणको प्रक्रिया यस्तो छ, मेरो देशको पोलिटिकल सिचुएसन यस्तो छ, मेरो देशको पोलिटिक्समा युवाहरूको इन्टरभेन्सन यस्तो छ, युवाहरूले यति योगदान गर्न सकेका छन् पोलिटिक्समा र युवाहरूका लागि यी खालका अब्स्ट्राकलहरू छन् र मेरो देशमा सुशासनको अवस्था यस्तो छ, गुड गभर्नेन्सको अवस्था यस्तो छ र अब यसलाई थप स्तर उन्नति गर्नका निम्ति युवाहरूको लेभलबाट हामीले यो कुरा कन्ट्रिब्युट गर्न सक्छौँ भनेर हामी त्यहाँ अलिकति अन्तर्क्रियात्मक हिसाबले, अलि बढी तपाईँको सहभागितामूलक हिसाबले हामी छलफल गर्छौँ, बहस गर्छौँ र सबैको एउटा निचोड निस्किन्छ र त्यसलाई हामी बिल भन्छौँ। र त्यहाँ हाम्रो जस्तो तपाईँको पार्लियामेन्ट्री चाहिँ एउटा संरचनाबाट त्यो चाहिँ सेसन चल्छ, स्पिकर हुन्छ, सेक्रेटरी जनरल हुन्छ, मोडरेटर हुन्छ र मोडरेटरले तपाईँलाई युथ पार्लियामेन्टेरियनहरू, खास गरी हामी चाहिँ त्यो भन्छौँ डेलिगेटहरू जो उहाँहरूले तर्क वितर्क तर्क गर्नुहुन्छ पक्षमा या विपक्षमा, र ती तर्कहरूको एउटा चाहिँ मेजोरिटी जेमा बढी आउँछ त्यसमा चाहिँ हामी जो पेपर प्रेजेन्टरलाई स्पिकर भन्छौँ र उहाँले रेटिफाई गरिसकेपछि त्यसलाई अनुमोदन गरेपछि एज अ बिलको रूपमा हामीले त्यसलाई अगाडि बढाउँछौँ।
त्यो बिल आउँछ, बिल आइसकेपछि के हुन्छ त्यसको?
त्यसरी छलफल हुन्छ। त्यो बिल आइसकेपछि काठमाडौँ डिक्लेरेसन जारी हुन्छ, काठमाडौँ घोषणा 2018 जारी हुन्छ र हजुर
युथ पार्लियामेन्टले त्यो डिक्लेरेसन गर्यो त्यो भन्ने हुन्छ, त्यसको उपयोगिता के?
म त्यहीमा जाँदैछु ठ्याक्कै। काठमाडौँ डिक्लेरेसन 2018 जारी हुन्छ र त्यो जारी भइसकेपछि जुन जुन थिमसँग सम्बन्धित रहेर 7वटा बिल तयार हुन्छ, त्यस थिमसँग सम्बन्धित नेपालका पोलिसी मेकर, नेपालका स्टेक होल्डरहरू, त्योसँग सम्बन्धित विभिन्न निकायहरूलाई हामीले बुझाउँछौँ। जस्तो 39वटा देशको युवाहरूको सहभागितामा भएको सम्मेलनले खास जस्तो क्लाइमेट चेन्जको विषयमा यो निचोड निकाल्यो, गुड गभर्नेन्सको विषयमा यो निचोड निकाल्यो भनेर हामी उहाँहरूलाई दिन्छौँ। त्यसरी नै विभिन्न देशहरूले चाहिँ आफ्ना देशका पोलिसी मेकरहरूलाई, स्टेक होल्डरहरूलाई, सम्बन्धित निकायलाई चाहिँ नेपालबाट फर्केर गइसकेपछि त्यो उहाँहरूलाई दिनुहुन्छ र त्यसले विभिन्न ग्लोबल फोरमहरूमा, खास गरी एउटा चाहिँ गभर्मेन्ट लेभलका फोरमहरूमा चाहिँ एउटा प्रेसर दिने र उहाँहरूलाई कुनै न कुनै निर्णय निर्माण प्रक्रियामा कुनै न कुनै हिसाबले प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने काम गर्छ। तपाईँले अघि भने जस्तो ठ्याक्कै भिजिबल, ठ्याक्कै रिजल्टै देखिने इम्प्याक्ट के हो भन्ने चाहिँ हुँदैन यसको। यो त एडभोकेसी हो। एडभोकेसीको इम्प्याक्ट भनेको तपाईँलाई 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष देखिने हो।
त्यो लङ टर्म राखौँ।
त्यो कारणले गर्दा त्यस्तो हुन्छ।
भनेपछि अब जस्तै यो ग्लोबल युथ पिस कन्फरेन्स 2018 पुसको 29 र 30 भनिएको छ, काठमाडौँ कुन ठाउँमा हुँदैछ, कसरी हुँदैछ?
यो उद्घाटन राष्ट्रिय सभागृहमा हुन्छ। त्यहाँ जस्तो प्रमुख अतिथि खिलराज रेग्मी हुनुहुन्छ, पूर्व अध्यक्ष मन्त्री परिषदको पूर्व प्रधान न्यायाधीश। त्यस्तै नेपालका सिनियर डिप्लोमेटहरूको उपस्थिति त्यहाँ हुनेछ, जस्तो राजदूतहरूको त्यहाँ उपस्थित हुन्छ र त्यहाँ 2 घन्टासम्म हामी उद्घाटन गर्छौँ र त्यो उद्घाटन सकिएपछि 2 बजेबाट नेपाल टुरिज्म बोर्डको अडिटोरियम हलमा 2 दिनसम्म चाहिँ हाम्रो यो सम्मेलन चल्छ र त्यो सम्मेलनमा अघि मैले भनेको 6वटा विषयमा बहस हुन्छ।
भनेपछि अब युथहरूले केही गर्लान् भन्ने आश भएको हो?
होइन, युथहरूले केही गर्लान् भन्ने आश होइन, युथहरूले गर्छन् नै र गर्नु पनि पर्छ। जस्तो अब अहिले एउटा साइकिल प्रोसेस हो
गर्नको लागि अपर्च्युनिटी हुनुपर्छ, अपर्च्युनिटी छैन नेपालमा, अपर्च्युनिटी भएन, यो स्थिति आयो भनेर युवाहरू धेरै विदेश पलायन भएको अवस्था होइन?
हो। अब त्यसमा चाहिँ मेरो अलिकति फरक तर्क पनि छ। जस्तो अपर्च्युनिटी हो, सोसाइटीले अपर्च्युनिटी दिनु पर्यो, गभर्मेन्टले त्यो खालको अपर्च्युनिटी दिनु पर्यो, होइन। कतिपय पोलिसीले नै हामीलाई समस्यामा जेलिरहेको छ, कतिपय सरकारका नीतिहरूले नै हामीलाई
गुड गभर्नेन्स भयो भने त हुन्छ भन्ने कुरा पनि आउँछ फेरि त्यसमा।
डेफिनेटली आउँछ, त्यो त थिम नै छ। मैले भनेको कतिपय अपर्च्युनिटीहरू चाहिँ आफैले पनि क्रिएट गर्न सक्नुपर्छ। खास गरी सोसाइटी कमजोर हुँदै जानुमा गभर्मेन्टको मात्रै गल्ती हुँदैन, पोलिटिसियनको मात्रै गल्ती हुँदैन, सोसाइटीका हरेक कम्पोनेन्टको कुनै न कुनै हिसाबले कमजोरी हुन्छ। त्यो कारणले गर्दाखेरि सोसाइटी कमजोर हुँदै जानुमा गहिरो चासो व्यक्त गर्नु, चिन्ता व्यक्त गर्नु या फ्रस्ट्रेट भएर बाहिर जानु मात्रै समाधान होइन। सोसाइटी कसरी कमजोर भयो र यो कुरालाई मैले के कारणले गर्दा यसलाई रिकभर गर्न सक्छु भन्ने एउटा उसले सोच पनि राख्नु पर्यो। अर्को कुरा तपाईँले अहिले भनेको जस्तो अपर्च्युनिटी भन्ने चिज चाहिँ हामी आफैले पनि क्रिएट गर्नुपर्ने हुन्छ। कसैले दिएर या चाहिँ तपाईँलाई सरकारले ल गरिदेऊ भनेर मात्रै पनि हुँदैन, त्यो भित्र स्ट्रङ will power हुनु पर्यो कि भित्रैदेखि उसँग गोल सेटिङ प्लान हुनु पर्यो। अब म के गर्ने हो, 5 वर्षभित्र के गर्ने, मेरो short term, long term, mid term plan के, होइन, मैले यो गरिसकेपछि के रिजल्ट निस्किन्छ, यी सबै विषयमा वेल प्लान भएर तपाईँलाई भित्रैदेखि डिटरमाइन भएर अगाडि बढ्यो भने कुनै पनि युथले केही न केही चिज निकाल्न सक्छ। तर त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई ठ्याक्कै त्यो हृदयदेखि नै म यो गर्न सक्छु, यो मैले गर्नुपर्छ भन्ने त्यो आँट अलिक कम भएका साथीहरूबाट अलिकति फ्रस्ट्रेसनका आवाजहरू पनि सुनिएको छ होला। उहाँहरू पनि बिस्तारै आँट आउला। हामी
तपाईँ युथ पार्लियामेन्ट नेपालको अध्यक्ष हुनुहुन्छ, कुनै कुनै बेला लाग्दैन नेपालको परिवेश, नेपालको राजनीति, नेपालको पार्लियामेन्टले गरेका डिसिजन र ब्युरोक्राट्समा भएका विभिन्न खालका कुराहरू आउँदाखेरि चाहिँ कुनै बेला फ्रस्ट्रेसन हुन्छ कि हुँदैन? युवा, तपाईँ एउटा नेतृत्व गरेको व्यक्ति युथ पार्लियामेन्ट नेपालको।
हो, तपाईँले एकदमै सही कुरा उठाउनुभयो। जस्तो हामीले काम गर्ने दौरानमा विभिन्न खालका आरोह अवरोहहरू हामीले पार गरेका छौँ। जस्तो अहिले 39 देशले सहभागिता जनाउँदैछ, त्यो भित्र पनि तपाईँलाई 12वटा देशलाई नेपालले अनएराइभल भिजा दिँदैन। हो, अनएराइभल भिजा नदिने मध्ये हाम्रो चाहिँ यो कन्फरेन्समा 5वटा देशले फर्म भरेको थियो जसले सहभागिता जनाउन भनेर। त्यसका लागि चाहिँ हामीले तपाईँलाई लाइन मिनिस्ट्रीबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट इमिग्रेसन, इमिग्रेसनले त्यसपछि तपाईँलाई एयरपोर्ट र एक प्रति हामीलाई दिएर हामीले उहाँहरूलाई पठाउनु पर्ने, त्यसपछि उहाँहरूलाई आउन सजिलो हुने। तर मैले यो तपाईँलाई 5-7 दिनको बिचमा रेगुलर निरन्तर तपाईँको चाहिँ ब्युरोक्रेसीलाई फलो गरेँ कि अब यो इमिग्रेसनको एउटा इमिग्रेसन लेटर चाहियो अनअराइभल भिजाको लागि, त्यसलाई मैले प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा उहाँहरूले अलिकति कहीँ न कहीँ मलाई तितो अनुभव हुने गरी यस्तो उस्तो भनेको पनि मैले पाएँ। तर अब त्यो प्रवृत्तिगत समस्या हो त्यो, होइन, त्यो प्रवृत्तिगत समस्यालाई अब यो पात्रसँग जोड्न पनि मिलेन, पात्र र प्रवृत्ति त फरक हो। त्यो कारणले त्यो प्रवृत्तिलाई हामीले सुधार्नुपर्छ। केही कमजोरीहरू छन्, नभएका होइनन्, तर कस्तो भने तपाईँको पोलिटिक्समा या ब्युरोक्रेसीमा मेजर कुरा सोच हो। सोचलाई सकारात्मक हिसाबले हामीले अगाडि बढायौँ भने सम्भव छ। जस्तो फर इक्जाम्पल म तपाईँलाई उदाहरण जोड्छु, म एउटा कार्यक्रममा सिङ्गापुरमा थिएँ, हाम्रो त्यो डे टुरमा एकजना गाइड हुनुहुन्थ्यो, उहाँले भन्नुभयो सिङ्गापुरको विषयमा, जस्तो ली क्वान you, तपाईँले पनि पक्कै नाम सुन्नु भएको छ। ली क्वान you, यदि ली क्वान you नजन्मेको भए ली क्वान you जस्तै सोच भएको मान्छे अर्को जन्मिँदैन थियो, होइन? त्यस्तै सोच भएको मान्छे अर्को नजन्मिया भए प्रधानमन्त्री त्यस्तै सोच भएको मान्छे हुँदैन थियो र अर्को प्रधानमन्त्री हुँदा आज सिङ्गापुर अर्को हुन्थ्यो। 25 वर्षको बिचमा तपाईँलाई सिङ्गापुर थर्ड वर्ल्डदेखि फर्स्ट वर्ल्डमा पुग्यो भनेपछि पहिलो कुरा त सोच रहेछ नि, सोच र मान्छेको प्रवृत्ति हो। त्यो सोच र प्रवृत्तिमा परिवर्तन ल्याउनुपर्छ, नेपालको ब्युरोक्रेसी होस् या पोलिटिक्समा होस्। त्यो भएको कारणले गर्दा यसका लागि हामीले प्रयत्न गर्ने हो, तर होप लुज गर्नु हुँदैन। तपाईँले भने जस्तो केही सर्टेन कुराहरूमा तिक्तता, अलिकति तितो अनुभव पनि छ, तथापि त्यसलाई सेकेन्डरी लेभलमा राखेर प्राइमेरी कुरा चाहिँ समाजको समृद्धि हो, देशको समृद्धि हो र समाजको समृद्धिसँग हाम्रो सम्बन्ध होइन, हाम्रो क्षमता सबै कुराहरूलाई जोड्नुपर्छ भन्ने नै मेजर कुरा हो।
भनेपछि अन्त्यमा बताइदिनुहोस्, युथ पार्लियामेन्ट नेपालले जुन बेस खडा गर्न खोजिरहेको छ लङ टर्मको लागि, युवाहरूको लागि, यो सक्सेस हुन्छ?
हुन्छ, यो सक्सेस हुन्छ र हुनका लागि गरिएको हो। किन भन्दा हाम्रो उद्देश्य पवित्र छ र हामी हरेक युथलाई इन्करेज गर्न चाहन्छौँ, इन्सपायर गर्न चाहन्छौँ र उहाँहरूभित्र रहेका, मैले अघि पनि भने, निहित क्षमताहरूलाई बाहिरी वातावरणमा ल्याउन चाहन्छौँ र त्यो क्षमता मार्फत समाजको समृद्धि चाहिँ गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दा सबै सकारात्मक गतिविधिहरू छन् र सबै युवाहरूको उत्साह पनि छ एक हिसाबले। अब नेपालको पोलिटिक्स, नेपालको अन्य चिजहरू बिस्तारै विक भयो कि भन्ने फिल गरिरहेका युवाहरूलाई होइन, विक भएको होइन, त्यहाँका केही पात्रहरूको प्रवृत्तिका कारणले गर्दाखेरि केही समस्या भएको, ती पात्र परिवर्तन भएपछि समाज अगाडि बढ्छ। त्यसका लागि हामी आफूले आफैलाई तयार गर्नुपर्छ भन्ने हामीले म्यासेज हो, तयारी भएर बस्नुपर्छ भनेर हामीले म्यासेज चाहिँ डेलिभर गरिरहेका छौँ।
युवाको तर्फबाट आफू तयारी भएर बस्नुपर्छ। हस् त, धन्यवाद छ। युथ पार्लियामेन्ट नेपालले ग्लोबल युथ पिस कन्फरेन्स 2018 गर्न लागिरहेको छ, यसको शुभकामना छ।
र म तपाईँलाई अलिकति जोड्न चाहन्छु, जस्तो अब तपाईँले भन्नुभयो, अब हाम्रो चाहिँ अब यो कन्फरेन्स सिद्धिने बित्तिकै हामीले चाहिँ अहिले त 165वटा फेडरल कन्स्टिट्युएन्सी छ, 165 नै निर्वाचन क्षेत्रमा 165जना सोसियो पोलिटिकल युथ एक्टिभिस्टहरूलाई खास गरी 5 वर्षको लागि हामी सेलेक्सन या इलेक्सनबाट ल्याउँदैछौँ र उहाँहरूलाई चाहिँ हामीले एउटा स्ट्रक्चर, एउटा थायी प्रकृतिको स्ट्रक्चर तयार गरेर खास गरी अहिलेको पार्लियामेन्टेरियनहरूका लागि एउटा वाचडग, एउटा प्रेसर ग्रुपको रूपमा उहाँहरूले काम गर्नुहुन्छ। उहाँ 165 निर्वाचन क्षेत्रको उहाँहरूको चाहिँ तपाईँलाई गतिविधिले अहिलेको रियल संसदलाई कुनै न कुनै प्रकारले सकारात्मक चाहिँ दबाब सिर्जना गर्ने र अब तपाईँलाई आज 5 वर्षका लागि तयार भएको युवाले चाहिँ भोलि 15 वर्षपछि सोसाइटीलाई नेतृत्व लिन तयार हुनु पर्यो भन्ने आशय अन्तर्गत नै हामीले अहिले 165 निर्वाचन क्षेत्रबाट 165जना संसद तयार गर्दैछौँ।
165 निर्वाचन क्षेत्रकै
त्यो मात्रै नभएर 7वटा प्रदेशका प्रोभिन्सियल कन्स्टिट्युएन्सीहरूबाट 7वटा चाहिँ प्रोभिन्सियल एउटा चाहिँ युथ पार्लियामेन्ट पनि हामी 5 वर्षको लागि तयार गर्दैछौँ र यो एउटा बृहत एउटा चाहिँ अभियानमा, महाअभियान भनौँ न, महाअभियानमा छौँ र यसले चाहिँ तपाईँले अघि भने जस्तो समग्र युवाहरूको वृद्धि विकासमा, समग्र समाजको विकासमा र नेपालभन्दा बाहिर रहेका, खास गरी गल्फमा रहेका या गल्फभन्दा बाहिर रहेका युवाहरूलाई खास गरी होप क्रिएट गर्नलाई, वास्तवमा युवा भनेको ड्रिमर बन्नु पर्यो, होप क्रिएटर पनि हुनु पर्यो, सोसाइटीमा ड्रिम सेल गर्न सक्नु पर्यो कि यो युथले चाहिँ सोसाइटीको डेभलपमेन्ट प्रोसेसमा कन्ट्रिब्युट गर्छ भन्ने खालको हो।
केही गर्न सक्छ है भन्ने धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो युथ पार्लियामेन्ट नेपालका अध्यक्ष Diwakar Aryal. Global youth peace conference 2018 29 र 30 गते काठमाडौँमा हुँदैछ, यसबारेमा हामी चर्चा गरेका थियौँ। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।